नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। भित्री प्रकाशलाई जोगाउनुहोस्। हामी लुका 11:34 र 35लाई यहाँ पाठ गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तिम्रो शरीरको बत्ती तिम्रो आँखा हो। तिम्रो आँखा ठिक छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ, तर त्यो खराब छ भने त तिम्रो शरीर पनि अँध्यारो हुन्छ। यसकारण होसियार हो, तिमीमा भएको उज्यालो अँध्यारो नहोस्। यस शिक्षामा येशूले आँखा र शरीरलाई तुलना गर्दै हाम्रो आत्मिक स्पष्टता र चनाखोपनको महत्त्वमा जोड दिनुभएको छ। हाम्रो आँखा हेर्न मात्र होइन, जीवनलाई सही बाटोमा लैजाने पनि काम गर्छ। स्वस्थ आँखा यानि परमेश्वरको सत्यतामा केन्द्रित र स्पष्ट दृष्टि। यस्तो दृष्टिले हाम्रो जीवनमा परमेश्वरको प्रकाश ल्याउँछ। जब हामी येशूलाई हेर्छौँ र उहाँको वचन अनुसार जिउँछौँ, हाम्रो जीवनमा शान्ति, वृद्धि र उद्देश्य आउँछ। यसले हामीलाई मात्र होइन, अरूलाई पनि प्रेरित गर्न मद्दत गर्छ। तर येशूले अस्वस्थ आँखाको खतरा देखाउनुहुन्छ। अस्वस्थ आँखा यानि पापमय दुनियाँको प्रलोभन वा गलत प्राथमिकताले ढाकिएको नजर। यस्ता नजरले हामी भित्रको जीवनलाई अँध्यारो बनाउँछ र अझ खतरनाक कुरा त के हो भने कहिलेकाहीँ हामी त्यही अँध्यारोलाई उज्यालो ठान्दछौँ। यो पदले हामीलाई आफ्ना विचार, काम र मूल्यहरूलाई जाँच गर्न प्रेरित गर्छ। के हामी परमेश्वरको वचनमा डुबेका छौँ, उहाँको मार्गदर्शन खोज्दैछौँ वा प्रार्थनामा आधारित छौँ कि नकारात्मकता, डर वा प्रलोभनले हामीलाई परमेश्वरको प्रकाशबाट टाढा पुर्याउँदैछ? हुन्छ, हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।